आज हामी तपाईलाई दोलखा जिल्लाको जिरीतर्फ लाँदैछौँ। जिरी प्राकृतिक सुन्दरता एवं हावापानीको हिसाबले एउटा सुन्दर उत्कृष्ट ठाउँ हो भन्ने कुरा तपाईलाई पनि थाहा छ। पर्यटकीय स्थलको रूपमा समेत चर्चित यस ठाउँमा अन्य खेती व्यवसायको अलावा ट्राउट पालनलाई पनि आजभोलि महत्त्व दिन थालिएको छ। जिरीकै एक होटल व्यवसायी किरण श्रेष्ठले आफ्ना केही साथीहरूको साथमा ट्राउट पालन गरी 5-6 टन माछा उत्पादन गर्न सफल हुनुभएको छ। आउनुहोस् एकैछिन उहाँसँग कुराकानी गरौँ।
2-3 वर्ष पहिला चाहिँ मेरो चाहिँ साथीहरूले सुरुवात गरिराख्नु भएको रहेछ हैन। अनि त्यहाँबाट चाहिँ अब उहाँहरूले चाहिँ अब अलिक यसको चाहिँ बेच्ने चाहिँ मार्केटको कारणले हो या के उहाँहरूलाई चाहिँ राम्रो खालको साथी नभएर हो के भएर हो, उहाँहरूले चाहिँ अब पाल्ने सोच बनाउनु भएको रहेनछ। र अनि मैले पनि अब होटल व्यवसाय पनि गरेँ। अनि होटल व्यवसाय गरिसकेपछि यहाँ जिरीमा चाहिँ अब अरू केही देखिएन। अब जहिले पनि अब काठमाडौँदेखि आन्तरिक पर्यटक बाहिरी पर्यटक जो आए पनि यहाँ त अब उही काठमाडौँकै ब्रोइलर खुवाउने हो भने त जिरीमा बसेको के काम त होइन। अब जिरीको यस्तो हराभर चिसो अब चाहिँ ठाउँ यति राम्रो चाहिँ पानी भएकोमा अब यहाँको बाहिरबाट आएको चाहिँ सब सारा चाहिँ अब गेस्टदेखि लिएर यहाँको स्थानीय चाहिँ साथीहरू सबैले पनि भन्नुभयो टाउट चाहिँ गर्दा चाहिँ अब बेस्ट, अब यहाँको पनि एउटा इज्जत पनि रहने भन्ने कुरा गर्नुभयो। अनि त्यस कारणले चाहिँ मेरो साथीहरूलाई मैले पुनः फेरि रिक्वेस्ट गरेर अब चाहिँ टाउट सुरु गरौँ, अब यहाँ राम्रै होला भन्ने हिसाबले चाहिँ सुरु गरियो सर। अब अहिले चाहिँ सुरु गर्दै जाँदाखेरि चाहिँ मलाई के लाग्यो भने अब हाम्रो प्रपर यहीँ जिरीमा मात्रै चाहिँ यो टाउट चाहिँ अब हामीले गरेको चाहिँ उत्पादन चाहिँ खपत हुन नसक्ने चाहिँ देखेँ मैले चाहिँ। अब अहिलेसम्म चाहिँ हामी दाना चाहिँ धेरै टाढाबाट चाहिँ अब ल्याएर यहाँ चाहिँ हामीसँग दाना उत्पादन गर्ने मेसिन छैन र हामीलाई अब एक नम्बरमा आइडिया पनि छैन। अब त्यो दाना लगायतको कुरा चाहिँ ऊ भयो भने यहीँ उत्पादन गर्ने ऊ भयो भने माछामा पनि केही सस्तो चिप प्राइस पर्ने, अनि त्यो भएर चाहिँ अब बढी यहाँ अलिक सस्तो भयो भने त सबैले उ गर्छ नि त। अब यहाँ चाहिँ ब्रोइलर कुखुरा चाहिँ खानको साटो सबैले माछा खान्छन्। यहाँ चाहिँ 500 देखि 700 रुपियाँ किलो चाहिँ अब माछा बनाउनु सकियो भने चाहिँ दिन लगाउनु सकियो भने त अब चाहिँ सबैले किन ब्रोइलर कुखुरा खाने, सबै माछा खाउँ न भन्ने हुन्छ। अब त्यसको लागि चाहिँ अब राज्यको पनि अब ध्यान आकर्षण चाहिँ हामीतिर चाहिँ हुनु पऱ्यो कि सर, कृषकहरूसँग चाहिँ।
अनि जस्तो यहाँ चाहिँ अहिले कति रेसवे छ, कति माछा उत्पादन हुने 6 टन भन्ने
अब अहिले चाहिँ 5 देखि 6 टन माछा चाहिँ उत्पादन हुन्छ। हाम्रो चाहिँ रेसवे चाहिँ अब लगभग त्यो पानी स्टोर गर्नेदेखि लिएर माछा ऊ चाहिँ हालेको चाहिँ हामीसँग चाहिँ अहिले चाहिँ जम्मा टोटली 40वटा रेसवे छ हामीसँग। अब 36वटामा चाहिँ फुलफिल माछा छ हामीसँग। हामीले माछा चाहिँ बढाउने सोच अब हामीहरू तिनैजना साथीहरूको माछा बढाउनुपर्छ भन्ने सोच छ। अब काठमाडौँमा राम्रो ठाउँमा कन्ट्याक्ट भएर हामीसँग चाहिँ त्यहाँको चाहिँ कस्टमरले हामीलाई कि भ्याकुम प्याक जिउँदो माछा ल्याइदेऊ भन्ने वातावरणमा त्यो डेलिभरी गर्न सकिन्छ। तर अब काठमाडौँमै चाहिँ अब अहिलेसम्म हाम्रो त्यस्तो कन्ट्याक्ट त्यस्तो ऊ चाहिँ केही चाहिँ अब छैन।
भयो भने तपाईँहरू पठाउनु,
भयो भने जे होस् हामीले उपलब्ध गराइदिन सक्छौँ।
काठमाडौँको व्यापारीहरूले तपाईँहरूको माछा चाहनुभयो भने
व्यापारीहरूले माछा चाहिँ चाहनुभयो भने हामी दिन सक्छौँ र हाम्रो उत्पादन पनि अब त्यस्तो भयो भने बढाउन सक्छौँ। हामीसँग चाहिँ पानी पर्याप्त छ र
कति दिन सक्नुहुन्छ तपाईँ माछा?
माछा चाहिँ अब अहिलेको फेसमा चाहिँ अब 1 टन माछा लगभग हामी यही मार्केटमा जसरी पनि बिकाउँछु होइन। अब 5 टन माछा अब हालको अवस्थामा हामी 4 देखि 5 टन माछा दिन सक्छौँ।
ट्राउटसँग चाहिँ अब एग्रो टुरिज्मको हिसाबले पनि रेस्टुरेन्ट पनि रिसोर्टहरू पनि बनाउने पनि सम्भावना धेरै ठाउँमा छ।
त्यो चाहिँ अब धेरै सम्भावना छ सर। अब अहिले चाहिँ अब त्यो चाहिँ धेरै हामीलाई धेरै गाह्रो छ। एउटा कुरा के गाह्रो छ भने अब जुन जिरी लामसाङ्गोको सडक छ नि सर, त्यो बाटो 3 वर्ष पहिलादेखि चाहिँ भत्काएर त्यस्तै लथालिङ्ग छ। त्यो बाटोमा चाहिँ अब कोही चाहिँ आन्तरिक पर्यटक आउन सक्ने खालको चाहिँ बाटो चाहिँ छैनन्।
अनि त्यस कारणले अब जबसम्म यो बाटो चाहिँ सक्सेस हुँदैन तबसम्म चाहिँ अनिखेर हाम्रो बिजनेसदेखि लिएर हाम्रो चाहिँ यो पोखरी पनि बढ्ला जस्तो चाहिँ लाग्दैन सर मलाई चाहिँ।
तपाईँलाई राज्यले ठ्याक्कै अहिले तत्काल यो गरिदिएदेखि अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ के छ?
अब राज्यले चाहिँ के गरिदियो भने अब हामीले त जानेको, आफूले जानेको, राज्यसँग कुनै अब हाम्रो पनि गल्ती होला, कुनै सल्लाह नलिकन कुनै उस नलिकन हामीले त व्यवसाय त सुरु गऱ्यौँ। अब राज्यले चाहिँ हामीले उत्पादन गरेको चाहिँ चिज चाहिँ अब उहाँले चाहिँ यो ठाउँमा लगेर खपत गर्ने भनेर उहाँले चाहिँ यहाँ चाहिँ डेलिभरी दिनु चाहिँ भन्यो भने त हामी चाहिँ अब त्यो चाहिँ अब धेरै अब खुसी पनि, अब योभन्दा बढी चाहिँ उत्पादन पनि गर्न सक्ने र अनिखेर हामीले उत्पादन जुन अब व्यवसाय गरिराखेको माछाको लागि चाहिँ अब हामीलाई अति जरुरी भनेको चाहिँ अब यहाँ चाहिँ अब दाना उत्पादन गर्ने मेसिन, त्यो मेसिनको चाहिँ 15 लाख चान्चुन पर्ने रहेछ होइन। अब त्यो मेसिनहरू चाहिँ यहीँ भयो भने र राज्यको पनि केही नजर पर्यो भने अब हामी चाहिँ केही सस्तो पनि दिन सक्छौँ र राज्यले मार्केटिङ गरिदिने हो भने योभन्दा बढी उत्पादन पनि गर्न सक्छौँ।
सुन्तला आफैमा एउटा मिठो फल हो। यसको मिठोपनाको बारेमा धेरै बोलिरहनै पर्दैन। सुन्तला अहिले धेरै कृषक व्यापारीहरूको आर्थिक समृद्धिको आधार पनि बनेको छ। नेपालको मध्य पहाडी क्षेत्र जहाँ अझ धेरै सुन्तला लगाई आम्दानी बढाउन सकिने धेरै ठाउँहरू छन्। तर सुन्तलाको व्यावसायिक खेतीको लागि यसलाई लगाउने मात्र होइन, लगाएदेखि बजार पुर्याउने बेलासम्मका धेरै प्रविधिहरू जान्नुपर्ने हुन्छ हामीले। आज हामी तपाईलाई तनहुँ जामुनेका एकजना मेहनती कृषकको अनुभव प्रस्तुत गर्दैछौँ।
पहिला पहिला चाहिँ सुन्तला चाहिँ गोड्दाखेरि अलिकति धेरै खाडल चाहिँ बनाएर चाहिँ मल हाल्ने भनेर हामीलाई सिकाइएको थियो र त्यसले गर्दाखेरि जराहरू पनि धेरै काटिने अनि सुन्तला पनि त्यति राम्रो चाहिँ भएको जस्तो चाहिँ लागेन।
हजुर मलाई हेर्नु,
र हामीले माथिको एउटा चाहिँ सतही माटो खोतलेर हामीले त्यहाँ चाहिँ मल चाहिँ दिएर हल्का माटोले पुरेपछि सुन्तलाका बुटोहरू धेरै राम्रो भएर आएको मसँग अनुभव छ। किसान साथीहरूलाई मेरो सल्लाह के छ भने सबैभन्दा पहिला तपाईँले सुन्तला चाहिँ लाउने सोच गर्नुभएको छ भने त्यो जमिनको उचाइ कति छ, झन्डै 900 मिटरभन्दा माथिको चाहिँ डाँडोमा सुन्तला राम्रो हुन्छ। र तपाईँले सुन्तलाको बिरुवा अरूबाट चाहिँ नमगाउनुहोस्, झन्डै झन्डै 1300 हाइटमा चाहिँ तयार भएका बिरुवाहरू तपाईँ लिएर आउनुहोस् र पहिले नै तपाईँले खाडल चाहिँ खनेर झन्डै झन्डै 12 हातको दुरीमा तपाईँले खाडल चाहिँ खनेर मलसोल पहिले राख्नुहोस् र असारमा चाहिँ रोप्नुहोस्। र त्यसलाई सबैभन्दा तपाईँले जोगाउनु पर्ने बाख्रासँग, किनभने बाख्राको मुखमा एसिड हुन्छ, त्यसले मुन्टा खाइ चाहिँ सकेपछि त्यो सुन्तला चाहिँ आउँदैन। र त्यस कारणले सबैभन्दा त्यसलाई बार बन्धन गर्नु पर्यो। र सजिलो के छ भन्नु होला भने बजारमा आएको तार सानो काट्नुहोस् र काठहरू आफ्नो बारीमा छैन भने बाँस प्रयोग चाहिँ गर्नुहोस्। प्रत्येक बुटालाई तपाईँले बेर्नुहोस् ताकि अब गाई गोरु बाख्रा कसैले पनि त्यसलाई खान सक्दैनन्। र तपाईँ नियमित तपाईँले चाहिँ त्यसलाई गोड्दै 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 चाहिँ जानुहोस्। राम्रोसँग तपाईँले मल चाहिँ दिन सक्नु चाहिँ भयो भने झन्डै 3 वर्षमा चाहिँ सुन्तला फल्न थाल्छ। र प्रत्येक बोटमा तपाईँले सुरुदेखि अन्त्यसम्म चाहिँ गर्नुहुन्छ भने एकचोटि गोड्दाखेरि झन्डै ठुलो बुट्टालाई 500, सानो चाहिँ बुट्टालाई त साह्रै थोरै खर्च आउँछ।
प्रति बोटमा
यसमा धेरै खास खर्च छैन, यति यति बिरुवाको साइज हेरेर थोरै थोरै मल मात्र दिन चाहिँ सकिन्छ। र एउटा वयस्क भएको बुटो छ भने त्यसको लागि झन्डै झन्डै मैले यहाँहरूले चाहिँ देखिसक्नु भएको छ, मेरो यो बुट्टाहरूमा मैले 4 डोका चाहिँ गाईको मल चाहिँ राख्छु।
कति प्रति एउटा बोटमा
त्यसपछि अनि डिएपी, युरिया र पोटास तिनवटा मिक्स चाहिँ गरेको बुटोको साइज चाहिँ हेरेर 500 ग्रामदेखि चाहिँ लिएर 1 किलोसम्म चाहिँ म राख्छु। त्यति राखिसकेपछि पछि फेरि मैले जेठमा अब बुटाको स्थिति हेरेर पानी कतिको आयो र त्यो मल पग्लिएको छ कि चाहिँ छैन त्यसलाई हेरी चाहिँ सकेपछि अनि फेरि मैले बजारमा आएको जैविक मलहरू जो अब हामीले त्यतिखेर चाहिँ बजारमा मल चाहिँ पाइँदैन, त्यतिखेर हाल्न पनि गाह्रो हुन्छ, जैविक मल र फेरि केही विकासी मल मिक्स चाहिँ गरेर चाहिँ दिन्छु। अनि सुन्तला फली चाहिँ सकेपछि जेठमा भिटामिन, त्यसपछि अनि त्यहाँबाट चाहिँ रोगहरू महिना महिना बाद यहाँ चाहिँ दिन्छौँ। र सुन्तला टिपिसकेपछि हामीले चाहिँ बोडो मिक्सर, चुना र चाहिँ निलो तुतो को झोल चाहिँ बनाएर हामी स्प्रे चाहिँ गर्छौँ र फेदमा त्यसैको पेस्ट बनाएर चाहिँ दल्छौँ र प्राविधिक र आफ्नो चाहिँ पुरानो अनुभव पनि साटासाट चाहिँ गरेर बजारमा आएका नयाँ नयाँ प्रविधिहरू पनि हामीले यसमा भित्र्याउँदै प्रयोग गरिरहेका छौँ।
काटछाँटको कसरी गर्नु?
यसको काठ छाट्नलाई टिपिसकेपछि अब भाँचिएका हाँगाहरू सबै काटेर चाहिँ फाल्ने, चोर हाँगा आएको चाहिँ हुन्छ। चोर हाँगामा सुन्तला फल्दै फल्दैन भन्ने होइन, फल्छ, तर त्यसमा धेरै चाहिँ फल्दैन। र यसमा बढी मात्रामा चाहिँ आक्रमण केले गर्छ भन्नु होला भने ढुसीहरू, च्याउहरू, अनि त्यसपछि यसको फेरि जरा चाहिँ कुहिने चाहिँ समस्याहरू छ। त्यो के हो सबै त्यसको पहिचान चाहिँ गरेर बजारमा आएका चाहिँ आवश्यक औषधिहरू समेत चाहिँ प्रयोग चाहिँ गर्न सक्यौँ भने एउटा सुन्तला राम्रोसँग चाहिँ फल्न चाहिँ सक्छ। र नेपालको सुन्तला अहिले सबै मासिएको ग्रिन भाइरसले हो जस्तो मलाई लाग्दैन। र यसमा केही त एउटा सूक्ष्म तत्त्वको कमीले पनि बुटहरू चाहिँ मरेको छ, अर्को व्यवस्थापनको कमजोरीले पनि सुन्तला मरेको जस्तो मलाई चाहिँ लाग्छ।
सुन्तलाको मूल्य बढी प्राप्त गर्न यसलाई ग्रेडिङ गर्ने र हिफाजतका साथ बजार लाने कुरामा पनि कृषकहरू चनाखो बन्नुपर्छ। हामी अब एकजना सुन्तला व्यवसायीको अनुभव तपाईहरूलाई प्रस्तुत गर्दैछौँ।
करिब 20 वर्ष जति भयो मैले सुन्तलाको व्यापार गरेको। मैले यो भेगमा आएको चाहिँ अब 3 वर्ष 4 वर्ष जति भयो। तर मैले गाउँतिरको लाँदै गर्थेँ पहिला सुन्तला, मुलाबारी, छिपछिपे अनि हाम्रो कोता गाविस, बैदी गाविसकोतिरको हामीले लाँदै गर्थ्यो। अनि त्यता लाँदा यतै अब आउँदै गऱ्यो, हामी कालीमाटी लान्छ।
के गरी सुन्तला बजार पुर्यायो भने चाहिँ भाउ बढी पाउँदो रहेछ?
हामीले त्यस्तो थिच्दैन, हामीले क्रेटमा हाल्छ। हामीले पहिला अब ठुलो ठुलो सुन्तलालाई सुपर बम्फर भन्छ र त्यसमाथि मुनिकोलाई ठुलो सुन्तला भन्छ, त्योभन्दा मुनिकोलाई मिडियम भनिन्छ, त्योभन्दा मुनिकोलाई गुच्चा सुन्तला भनिन्छ। हामीले 4 थरी गरेर लागिन्छ यहाँबाट। पहिला पहिला चाहिँ हामीले 3 थरी गरेर लान्छ, अहिले पछि यो फुलेपछि ठुलो भएपछि हामी 4 थरी गरेर लान्छ र 4 थरीको चारै थरीको भाउ हुन्छ।
ए,
सुपर बम्फरको अब अहिले त्यो 80 रुपियाँ 85 रुपियाँले बिकिराखेको छ भने ठुलो सुन्तला चाहिँ त्यही 70 65 70ले बिकिराख। मिडियम सुन्तला त्यही 700 750को 800को माल हेरेर जस्तो माल त्यस्तै माल बिकिराख। गुच्चा सुन्तला 300 400 त्यही हो। अब जम्मा गर्ने अनि जम्मा गरेर टिपेर विराटनगर जुसमा हाल्छ हामीले।
मिठो सुन्तला भन्ने बित्तिकै मनोकामनाको सुन्तला सम्झने उपभोक्ता अनि जहाँको सुन्तला भए पनि बढी मूल्य लिन मनोकामनाको सुन्तला भन्ने व्यापारीहरू आजभोलि पनि धेरै छन्। तर राम्रो व्यवस्थापन एवं हेरचाहको कमीको कारण मनोकामनाको सुन्तलाको गुणस्तर खस्कन थालेको छ। यस सवालमा बेलैमा कृषकहरू चनाखो बन्नुपर्ने भएको छ। त्यसो त मनोकामना 4 ढाडबारी कृषि सहकारी संस्थाको पहलमा सुन्तलाबारी सुधारका कामहरू अगाडि बढाएको हामीले थाहा पायौं र यहाँका अध्यक्षसँग कुराकानी गर्यौं।
बगैँचाहरू चाहिँ धेरै नै आधी जसो चाहिँ मरेको छ। जति 800 जुन 800 मिटरको भन्दा तलको सुन्तलाहरू चाहिँ गइसकेको छ।
तपाईँहरूको जुन अब व्यवस्थापनमा राम्रो ध्यान नपुगेर यस्तो भएको हो कि के के हुन्छ? सुन्तला के कम फल्ने खाले
30% त व्यवस्थाको पनि कमजोरी भयो।
है? बोटहरू कस्तो देखिन्छ?
बोट त राम्रो छ, अहिले चाहिँ उत्पादन चाहिँ म्याक्सिमम् बढाएको छ, झन्डै 65% नै बढाएको छ उत्पादनमा चाहिँ।
उत्पादन बढ्यो,
तर गोलाई क्वालिटीमा चाहिँ अलिकति सानो छ, मिडियम।
क्वालिटी कम भयो, उत्पादन चाहिँ बढ्यो।
हजुर हजुर। हामीले सहकारीले चाहिँ अब जिल्ला कृषि विकास कार्यालयसँग समन्वय गरेर अहिले चाहिँ जुन तल्लो 1000 मिटरको भन्दा फिटभन्दा तलको बिरुवाहरू चाहिँ हामीले यहाँ ल्याउँदैनौँ। अहिले हामीले जिल्ला कृषि विकास कार्यालय अथवा अहिले विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ सहयोग हुन्छ, तर जुन सिफारिस भएको बिरुवाहरू मात्रै हामीले यहाँ ल्याउँछौँ अहिले चाहिँ।
अहिले त ज्ञान केन्द्र भनौँ न। अब यो नयाँ बिरुवा लाउने अभियान पनि सुरु गर्नुभएको छ कि
हजुर हजुर, गरेको छु।
कसरी? बोट सँगसँगै?
यो जुन बगैँचालाई फाँडेको छु, के अरे त्यो पुरानो बगैँचालाई फाँडेर त्यसलाई चाहिँ गरेर निकालेर अहिले हामी यो वर्ष चाहिँ यो CMDP यो सहमति नलको गैँडाकोटले तिनवटा समूह बनाएको छ अहिले, फेरि यो सुन्तला समूह। उहाँबाट यो वर्ष चाहिँ हामीले 1200 बिरुवा चाहिँ यो स्क्रिन हाउसको त्यो बिजु होइन कि कलमी बिरुवा चाहिँ हामीले अहिले चाहिँ लगाएको छ। यो वर्षदेखि सुरु गरेको छ।
ए, जोनले चाहिँ कसरी अब सघाउँछ तपाईँहरूलाई?
जोनले हामीलाई अब जुन यो जस्तो कि पहिला अब त्यो सुन्तला बगैँचा सुदृढीकरण भनेर एउटा चाहिँ प्याकमा आउँथ्यो कार्यक्रम, तर अहिले चाहिँ जोनले गर्छ त्यो कार्यक्रमलाई चाहिँ, जुन के अरे काटछाट, अब मल दिने, अब यो विभिन्न किसिमको चाहिँ अब माइक्रोन्युट्रनहरू भयो, अब यो निलो तुथो, अनि यो अहिले त झन् क्रेटहरू पनि दिइराखेको छ, राम्रै गरेको छ जोनले। तर यसको अब सिधै अहिले त्यसको चाहिँ अब रिजल्ट चाहिँ आइसकेको छैन, भर्खरै भर्खर सुरु भएको छ। कतिपय त हामीले यो गइसकेको बगैँचाहरू यही रुखहरू पनि गइसकेको थियो, तर त्यो जुन बगैँचा सुदृढीकरण भन्ने एउटा कार्यक्रम त्यो जुन लागू भयो त्यसले धेरै राम्रो काम गरेको छ, त्यो चेतना चाहिँ ल्याएको छ।
बजार चाहिँ कहाँ हो तपाईँ?
बजार स्थानीय बजार मनोकामना भइहाल्यो, अब खैरेनी, मुगलिङ, विशेष गरी काठमाडौँ, कालीमाटी, चाबहिल।